सबैभन्दा धेरै विद्यार्थी भएको स्कुल आज सबैभन्दा कम विद्यार्थी भएको स्कुलमा पर्न गएको छ। यो हो हाम्रो थापापुरको स्कुल।
जे होस् जस्तो जे भए पनि अब काटेर लानै पर्ने भयो, के गर्नु त अब।
बाबाले घाँस ल्याइसक्नुभयो, मामुले घाँस काट्नुभयो।
Hello guys, welcome to my YouTube channel and new vlog. So guys, आज चाहिँ म होइन स्कुलमा घाँस लिन भनेर आएको। यो चाहिँ हाम्रो नयाँ भवन बनाएको स्कुल होइन, यता चाहिँ हाम्रो यो अर्को। अनि गाइज होइन, आज चाहिँ म यहाँ स्कुलमा घाँस लिन भनेर आएको थिएँ। अनि स्कुल पनि हेरौँ त, धेरै भइसक्यो स्कुल नदेखेको होइन। त्यही भनौँ न 8-10 वर्ष भएको यो स्कुलमा त भित्र पनि छिरेको थिएन होइन। आज चाहिँ छिर्दाखेरि यो यस्तो छ होइन। यो चाहिँ हाम्रो स्कुल हो गाइज। यता चाहिँ पहिला टोयलेट थियो, अनि हामी चाहिँ यतातिर बस्थ्यौँ होइन। यता अफिस छ, अनि यतातिर सानो सानोहरूको थियो। अनि यो चरैभरि घाँस छ होइन। यो घाँस त यस्तो हुने नै कुरा होइन, बर्खायाममा त यस्तो घाँस हुन्छ, काटेपछि चाहिँ राम्रो हुन्छ हुन त है। तर यो छ नि स्कुल, तपाईँहरूलाई कस्तो लाग्छ यार? पुरानो स्कुल आफ्नो पहिला जे भए पनि आजभोलि भन्दा त पहिला नै राम्रो थियो कि स्कुल होइन। जति बेला पनि सफा सुग्घर हुन्थ्यो। अनि यो चाहिँ फुटबल खेल्ने ग्राउन्ड होइन, दामी हुन्थ्यो कि। हजुर, घाँस काट्ने भए पनि त यो पुरा खाली नै हुन्थ्यो क्या पहिला चाहिँ, आजभोलि त्यस्तो छैन। तर घाँस काट्न धेरै मान्छे आउँछन् क्या हाम्रो राजीपुरका, यो सब घाँस काट्न लाग्यो। यो स्कुलको एरिया हो यो जम्मै। घाँस जति उनीहरूले लगाएछन् होइन, सिरो जति हामीले लगाएछौँ कि, गाह्रो छ नि त हामीलाई पनि। त्यो हो, अब पैसा हुनेवाला उता छन्, पैसा नहुनेवाला यता छु के। त्यही भएर सिरो सिरो घाँस छ क्या यतातिर, घाँस चाहिँ छैन क्या राम्रो होइन। तैपनि काट्दिरहेछन् यता मस्तले। यता सपना छन्, यता सङ्गीता छन्, यता निर्मला छन्। के गर्नु गाइस, यता चाहिँ म छु होइन, अहिले घाँस काट्न भनेर आएको थिएँ, तर यहाँ घाँसै छैन। म त के काट्नु हौ, यो यत्रो काटेर पनि घाँसै छैन क्या, सिरो सिरो छ होइन। खै मम्मीले किन्नुभयो अरे, कसरी किन्नुभयो थाहा भएन होइन। जे होस् जस्तो जे भए पनि अब काटेर लानै पर्ने भयो, के गर्नु त अब। अब आज चाहिँ स्कुलको एरिया देखाउँछु म सबलाई होइन। होइन, हाम्रो स्कुल चाहिँ कसैलाई हेर्न मन लाग्छ यार, धेरै मान्छेहरूलाई पनि हाम्रो थापापुर स्कुल हेर्न मन लाग्छ होला। यो यस्तो भएको छ कि हामी चाहिँ अहिले यहाँ चाहिँ घाँस काट्न आएको होइन। यो चाहिँ ग्राउन्ड हो पुरानो, अनि यो चाहिँ होइन स्कुल यस्तो भइदिरहेको कि टक्क नभएर पुरै घाँसै घाँस होइन। साउन महिनातिर बर्खातिर यस्तै हो कि घाँस यस्तै हुन्छ, काटेपछि चाहिँ दामी हुन्थ्यो। खै अब बिरुवा पनि अहिलेसम्म ठुलो हुन सकेन, उज्यालोमा सँगै लगाएका बिरुवा हुन् त्यो, हाम्रो योभन्दा चाहिँ ढिला लगाएको बिरुवा हुन् होइन। यस्तो रुखहरू लगाएका, त्यहाँको चाहिँ कस्तो ठुलो ठुलो रुखहरू छन् होइन। हामी 8मा 7मा पढ्दाखेरि लगाएको बिरुवा हो यो, अहिलेसम्म यत्रै छ क्या, बढ्नै सकेको छैन। यो चाहिँ हाम्रो मञ्च पुरानो होइन, यो चाहिँ थापापुर स्कुल। गाइज होइन, पहिले र अहिलेमा धेरै फरक भइसक्यो नि त। स्टुडेन्टै छैन यहाँ, 300-400 जना मात्र स्टुडेन्ट छ। राजनीतिले मात्र चल्या स्कुल हो क्या यो, न त त्यहाँ चल्नेवाला त होइन होइन। यो राजनीतिले गर्ने मात्र टिकाउन सक्यो, न त 300 भन्दा स्टुडेन्ट नै कम भइसकेपछि कसरी स्कुल चलाउँछ त हो यो गाइज। यस्तो छ, हेर्दाखेरि पनि अचम्म लाग्छ होइन, कस्तो स्कुल होइन, कस्तो भइदिइरहेको छ क्या। भलकका लागि चाहिँ होइन हो, साँच्चीकै काटे जस्तो बले गरी काटा घाँस यस्तरी हातमा समात्यो भने तब भलकका लागि काटा भन्छन् हो कि नै?
बाबाले घाँस ल्याइसक्नुभयो, मामुले घाँस काट्नुभयो, मामुले घाँस काट्नुभयो।
यो त देखाउने
अन्त बाबाले भैँसाले दिनुहुन्छ। अब घाँस अब भैँसाले दिनुहुन्छ। अब बाबा घाँस दिनुहुन्छ भैँसालाई।
लोड्न राम्रोसँग यहाँ तल।
अब बाबा भैँसीलाई घाँस दिनुहुन्छ। यी हाम्रो भैँसीको गोठ। अन्त त्यो एक हाम्रो नानो पाडो। अन्त कस्तो छ? अब भैँसालाई लिएर आउनुहुन्छ। अब खान्छ भैँसो।
यो गाइज होइन हाम्रो भैँसीले हाल्ने डुडो घरमा बनाएको होइन, सरी हालेर बनाउने भनेको बाबाले चाहिँ बलब हालेर बनाउनु भन्नुभयो। अनि यो चाहिँ होइन पुन्टे हाम्रो घरको ग्यास डन होइन। अहिले चाहिँ हामीहरू गाइज होइन गोठमा आएको थियो भैँसीलाई घाँस फाल्न। अनि घाँस फालेर चाहिँ यस्तै गाइज भोलिको तिज छ होइन, सबैजनालाई ह्याप्पी तिज भन्न चाहन्छु होइन। ल ह्याप्पी तिज भन।
ह्याप्पी तिज, सबैजना राम्रोसित बनाउनु होला।
सो गाइज अहिले चाहिँ होइन यो र म चाहिँ अहिले यहाँ ठ्याक्कै घाँस फाल्न आएको थिएँ भैँसीलाई। अनि फेरि अब झमक्कै रात पनि पर्न लागिसकेको छ होइन, के गर्नु यस्तो छ हाम्रो धानको बारी यस्तो छ होइन। अहिले चाहिँ हामीहरू भैँसी
हजुरआमाले चिचिन्डो लिन पठाउनु भयो, अब हामी चिचिन्डो लिन जान लाग्छु। फाइनली गाइज हामी चिचिन्डो टिप्न लाग्छु। यो कस्तो छ हाम्रो चिचिन्डो? यता घाँसै घाँस छ, झाडी चाहिँ एकदमै। अब यो धेरै टाढा छ, अब म तान्छु।
बिन्ठामा टेक यसरी होइन नि त, यसरी हो रै। ल।
अब चिचिन्डो तानिसक्यो।
घर जान्छौँ।
अब घर जान्छौँ। सो गाइज हजुरले कस्तो लाग्यो? ब्युटिफुल छ। भैँसी पनि हजुरबाले लिएर आउनुभयो। यो देख्नु कालो भैँसी। हजुरले यसको नाम कालीराम राख्नु भएको छ। अब चाहिँ हामी घरतिर जान्छौँ। अर्को पाडो पनि आयो, हजुरआमाले लिएर आइजानु भयो। त्यो हजुरआमाले चिचिन्डो दिन्छ, अन्त सब्जी बनाउनुहुन्छ, अनि सबैले राम्रोसँग तिज मनाउनु होला। ह्याप्पी तिज, बाई बाई, भोलि भेटौँला। ओके बाई बाई, फेरि पनि अर्को भ्लगमा आउँछौँ।